नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। एमाले पछि कंग्रेस पनि संसद पुनर्स्थापनामा दबाब बढाउँदै चुनावमा जाने निर्णय विरुद्ध सर्वोच्च पुग्दा कंग्रेसभित्रै असन्तुष्टि। माग सम्बोधन नभए चुनावले खेल्ने प्रधानमन्त्रीलाई प्रसाईको चेतावनी।
एमालेको 11औं महाधिवेशन नजिकिएसँगै ईश्वर पक्षले ल्यायो काउन्टर प्रस्ताव। विधान संशोधनमा दुवै पक्षको आआफ्नै रणनीति, नेता व्यवस्थापनकै भरमा पेलेर जाने ओलीको दाउ।
दलका नेता जोडिएका भ्रष्टाचार काण्ड छानबिन गर्न अख्तियारमाथि दबाब। पूर्व मन्त्रीहरू एकपछि अर्को अनियमिततामा तानिँदै। राजनीतिक हस्तक्षेप नहुँदा अख्तियारलाई सक्रिय हुने मौका।
थाइल्यान्ड र कम्बोडिया बीचको सीमा विवाद फेरि चर्कियो। हवाई आक्रमणमा एक थाई सैनिक सहित 5 जनाको मृत्यु। सीमा क्षेत्रका दुवै देशका हजारौं नागरिक विस्थापित।
र दोस्रो संस्करणको एनपिएलमा भोलिदेखि प्लेअफका खेल हुँदै आफ्नो अपराजित यात्रा तोडेको विराटनगरसँग बदला लिने दाउमा सुदूरपश्चिम, दुवै टिमको फाइनल पुग्ने रणनीति।
अब समाचार विस्तारमा। अन्तरिम सरकारसँगै राजनीतिक दलहरू पनि चुनावी तयारीमा लागिरहँदा नेपाली कंग्रेस र नेकपा एमाले भने संसद पुनर्स्थापना गराउनतर्फ जुटेका छन्। एमाले यसअघि नै संसद पुनर्स्थापनाको मागसहित सर्वोच्चमा रिट दिइसकेको अवस्थामा कंग्रेसले पनि एमालेकै बाटो पछ्याउँदै संसद पुनर्स्थापनाका लागि रिट दायर गरेको छ। एक रिपोर्ट।
नेपाली काङ्ग्रेस पनि विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गर्नतर्फ अघि बढेको छ। काङ्ग्रेसबाट विघटित संसदको प्रमुख सचेतक रहेका श्यामकुमार घिमिरे र सचेतक सुशीला थिङसहित दीपक खड्का, नागिना यादव, शान्ति विक, जावेद खातुन जागा लगायतका 8 जना निवर्तमान सांसदहरूले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सर्वोच्चमा रिट पेश गरेका हुन्। आइतबार सांसदहरू हस्ताक्षरसहित सर्वोच्च अदालत पुगेका थिए। काङ्ग्रेसको 6 गतेको केन्द्रीय कार्य समितिको बैठकले निर्वाचनलाई स्वीकारेर जाने भन्ने निर्णय गरे पनि अहिले आफ्नै निर्णय विपरीत काङ्ग्रेस सर्वोच्च पुगेको हो। काङ्ग्रेसमा अचानक देखेको यो परिवर्तनको मुख्य कारक शुक्रबार एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापतिको महाराजगञ्जमा भएको भेटवार्तालाई लिएको छ। जेनजी आन्दोलनपछि भएको पहिलो भेटघाटपछि देउवाले हरियो झण्डा देखाएपछि काङ्ग्रेसका निवर्तमान सांसदहरूले आँट गरेको चर्चा छ। तर गुटै गुटको काङ्ग्रेसमा इतर पक्षका नेताहरू भने काङ्ग्रेस नेताले चालेको कदमप्रति असन्तुष्ट छन्। उनीहरू लोकतन्त्रमा व्यक्तिगत मत राख्न पाउने भन्दै चोखिरहेका छन्।
म भन्छु त, म पनि पार्लियामेन्टको विघटित पार्लियामेन्टको सदस्य त हो नि त। म तपाईँलाई भन्छु, यसमा मैले सुरुमा सही पनि नगरेको, मैले भनेको केन्द्रीय कमिटीको छ छैन, यता छ दलको छ छैन। अब तपाईँ व्यक्ति को कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, त्यससँग खोज तलास धेरै नगरौँ। हृदय रामथानले के गर्छ, रामबहादुरले के गर्छ, हरिबहादुरले के गर्छ, अर्काले के गर्छ होइन के। नेपाली काङ्ग्रेसको आधिकारिक निर्णय के गर्यो भन्ने कुरालाई समातेर तपाईँ अगाडि बढ्नु पर्यो नि। तपाईँ सिनियर पत्रकार त कसले के सिक्छ र भोलि अर्काले हाल्ला, भोलि अर्काले त्यही किन काङ्ग्रेसको डिसिसन के हो?
काङ्ग्रेसको मङ्सिर 15 गते सकिएको केन्द्रीय समितिको बैठकले प्रतिनिधि सभा विघटन गर्नु असंवैधानिक र अलोकतान्त्रिक रहेको निष्कर्ष निकालेको थियो। सर्वोच्च अदालतमा विचाराधीन भएकाले यो विषय अदालतबाटै अन्तिम व्याख्या हुने विश्वास पार्टीले लिँदै न्यायालयको निर्णयलाई नै स्वागत गर्ने निर्णय गरेको थियो। एमाले यसअघि नै संसद पुनर्स्थापनाको माग राखेर सर्वोच्चमा रिट हालेको थियो। काङ्ग्रेसका 89 सांसदमध्ये 45 जनाले हस्ताक्षर गरिसकेका थिए। तर देउवा उपचारका लागि सिङ्गापुर रहेका र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले हस्ताक्षर अभियान सङ्कलन नगर्न निर्देशन दिएपछि सो कार्य रोकिएको थियो। ओलीले पहिलेदेखि नै संसद पुनर्स्थापनाको कुरा उठाउँदै आएका थिए, तर अहिले काङ्ग्रेसका केही नेता पनि ओलीकै पथ समाइरहेका छन्।
त्यसो भएको हुनाले थप जटिलता त्यो नलानको निम्ति कि त चुनावमै जाउँ, सबै त्यसमा एग्री हौँ, होइन भने ठिक छ ल संसदबाट पस्ने हो भने पुनर्स्थापित संसदबाट पसौँ, नयाँ पार्लियामेन्ट बनाउँ, होइन। यो पुनर्स्थापित संसदले संविधानको धारा 36लाई 76लाई संशोधन गरेर सरकार बनाउने प्रावधानहरू केही संशोधन गरौँ, जेनजीहरूको पनि पार्टिसिपेसन हुने सर्वपक्षीय सर्वदलीय सरकार बनाउँ, संविधानका केही तात्कालीन विषयलाई संशोधन गरौँ र अनि इमिडिएटली चुनावमा जाउँ। तर मैले त के भनेको छु भने त्यो चुनाव तीन तहको चुनाव एकैपटक गरौँ।
पार्टीलाई पहिलो बनाएर संसदीय दलको नेता बने पनि प्रधानमन्त्री बन्न असफल भएका देउवा संसद पुनर्स्थापना भएको खण्डमा प्रधानमन्त्री बन्ने आशमा छन्। एमाले अध्यक्ष ओलीले आफू प्रधानमन्त्री नरहने भनिसकेको अवस्थामा देउबा संसद पुनर्स्थापनाका लागि राजी भएको आकलन छ। संविधानको धारा 76 को उपधारा 2 अनुसार दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा प्रधानमन्त्री बन्ने प्रावधान छ। यदि अन्य कुनै दलले समर्थन नगरे पनि एमालेको सहयोग भयो भने देउबाको प्रधानमन्त्री बन्ने बाटो खुला नै हुनेछ। यदि एमाले पनि केही घात गरेको खण्डमा उपधारा 3 बमोजिम सबैभन्दा ठूलो संसदीय दलको नेताको हैसियतमा देउबा नै प्रधानमन्त्री बन्नेछन्। सबैतिरबाट प्रधानमन्त्री बन्ने अवसर नै अवसर पाइरहँदा देउबामा केही आश देखिन्छ।
देउबाको इन्गेजमेन्ट उनले हुन्ने प्रयास गरेका छन्, त्यसले कङ्ग्रेसलाई पनि राम्रो गर्दैन, कङ्ग्रेस पनि त्यो पक्षमा लाग्दैन। तर एउटा प्रयास चाहिँ के भन्छ, जसरी दही चिउरा खाए जस्तो केही भइहाल्छ कि भने हो। तर यो डेमोक्रेसीलाई जुन चाहिँ तपाईँको म्युजिकल चेयर बनाएर जुन किसिमको बदनाम तिनवटा नेताले गरे नि, अब तपाईँलाई के भन्नुहुन्छ भने प्रश्न शेरबहादुर ओलीजीले जुन लक्ष्य र उद्देश्य लिएर सरकार बनेको थियो, संविधान परिवर्तनको स पनि नाम उठेन नि त।
अँ अँ अँ
भागबन्डा, पद लिने, राजदूत नियुक्ति गर्ने, मन्त्री बनाउने, जीएम बनाउने, आफ्नो चाहिँ कहाँ कहाँ पोलिसी लेभलमा गर्ने खाने मात्रै भयो नि त।
बलियो छौँ भन्ने। हो हो।
आखिरी भएको त्यही हो नि। अब त्यो करेक्सन जनताले चाहेको छ क्या।
पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले फागुन 21 मा हुने निर्वाचनलाई नै लक्षित गरेर प्रदेशस्तरीय सभाहरू गरिरहेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी, कुलमान घिसिङ, हर्क साम्पाङ राई जस्ता नयाँ भनिएका दलहरू पनि चुनावमा होमिँदा काङ्ग्रेस एमाले भने संसद बिउताउन लागेका छन्। देउबा र ओलीको भेटको साइड इफेक्ट संसद पुनर्स्थापना बनेको छ। पुरानै सत्ता समीकरणका दल काङ्ग्रेस एमालेको जोड चुनावभन्दा संसद पुनर्स्थापनामा नै हुँदा उनीहरू कम्मर कसेर लागेका छन्। तर काङ्ग्रेस एमालेको संसद पुनर्स्थापनाको आकांक्षा पुरा हुन्छ वा चिसै पानीले नुहाउनु पर्ने अवस्था आउँछ, त्यो भने सर्वोच्च अदालतको फैसलाले नै निर्धारण गर्नेछ।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टी महाधिवेशनका लागि तयार पारिएको अवधारणा पत्र पार्टी केन्द्रीय कार्यालयमा बुझाउनु भएको छ। आज अपराह्न च्यासलस्थित पार्टीको केन्द्रीय कार्यालयमा आफू पक्षका नेताहरूसहित पुग्नुभएका उहाँले महासचिव शङ्कर पोखरेललाई अवधारणा पत्र बुझाउनु भएको हो। पार्टीको निर्माण, सञ्चालन, सामूहिक नेतृत्व तथा पार्टीभित्रको नियन्त्रण र सन्तुलनको परिचालन जनताको बहुदलीय जनवादबाट निर्देशित भएर कसरी चल्नुपर्छ भन्ने विषयमा केन्द्रित भएर आफूहरूले सो अवधारणा पत्र तयार पारेको वरिष्ठ उपाध्यक्ष पोखरेलले स्पष्ट पार्नुभयो। उहाँले आफूहरूले सो अवधारणा पत्र महाधिवेशनमा व्यवस्थित रूपमा राख्ने समेत बताउनुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले आफूहरूले नेतृत्वमा पुनर्गठन चाहेको र त्यो नभए पार्टी गलत ढङ्गले अघि बढ्ने जिकिर समेत गर्नुभयो। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले नेकपा एमालेका अध्यक्ष केपी ओलीले पार्टीको महाधिवेशनलाई पञ्चायती व्यवस्थाको गाउँ फर्क शैलीमा गर्न लागेको आरोप लगाउनु भएको छ। नेकपा एमालेको 11औं महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी घोषणा गरेका ईश्वर पोखरेल पक्षधरहरूले आयोजना गरेको अन्तर्संवाद कार्यक्रममा उहाँले ओली अध्यक्षमा निर्वाचित भएपछि पार्टीको लोकतान्त्रिक प्रक्रियामै गम्भीर सङ्कट आएको बताउनुभयो। वर्तमान नेतृत्वले आन्तरिक निर्वाचन प्रणालीलाई सीमित व्यक्तिमुखी बनाउने प्रयास गरिरहेको दावी समेत गर्नुभएको छ। पाण्डेले केपी ओलीकै नेतृत्वमा 70 वर्ष उमेर हद र दुई पटक भन्दा बढी पार्टीको नेतृत्व गर्न नपाउने व्यवस्था गरिएको स्मरण गर्नुभयो।
पार्टीभित्र पनि जनतामा पनि। यसरी अब पार्टी अगाडि बढ्नुपर्छ भन्ने नीति एमाले लियो। यस कारणले यो पार्टी आफै सेल्फ करेक्सनको बाटोबाट यस कारणले आयो कि पार्टीभित्र विधि ठिक थियो र पछिल्लो समय के समस्या पर्यो, खास गरी कमरेड केपी ओली नेतृत्वमा आइसकेपछि यो प्रक्रियामा गम्भीर समस्या विचलन देखा पर्यो। उहाँ आफै अगुवाई गरेर नेतृत्वको लोकतान्त्रिकरण कसरी गर्ने, पार्टीको लोकतान्त्रिकरण कसरी गर्ने भनेर टु टर्म र 70 वर्षको कुरा उहाँकै प्रस्तावमा उहाँ नै कार्यदलको संयोजक भएर पारित भयो।
त्यस्तै नेकपा एमालेका नेता कर्ण थापाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीबाट बिदा लिनुपर्ने बताउनु भएको छ। उहाँले देश, जनता र पार्टीका समर्थक शुभेच्छुकहरूको भावना बुझेर नेतृत्वबाट बिदा लिनुपर्ने बताउनुभयो। ओलीले नेतृत्वबाट बिदा लिएमा सम्मान बढ्ने उहाँको दावी छ। नेतृत्वबाट बिदा लिएमा ओलीले गरेका महत्त्वपूर्ण योगदानलाई जनताको बीचमा स्थापित गर्न सकिने उहाँले बताउनुभयो। ओलीले बिदा नलिएमा भने सिङ्गो पार्टी र कम्युनिस्ट आन्दोलन नै समाप्त हुने उहाँको भनाइ छ।
र प्रतिस्पर्धा गर्नुभन्दा अगाडि प्रतिस्पर्धाको पक्षमा त छौँ, तर अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले हामी सबैको भावना बुझेर, देशको भावना बुझेर, हाम्रा समर्थक शुभेच्छुकहरूको भावना बुझेर उहाँले बिदा लिनुपर्छ। उहाँ बिदा हुनुभयो भनेपछि उहाँको सम्मान बढ्नेछ। उहाँले गर्नुभएको योगदानलाई पनि हामी जनताका बीचमा फेरि पनि स्थापित गर्न सक्नेछौँ। होइन भने सँगै पार्टी र आन्दोलन उहाँको व्यक्तिगत चाहना र इच्छामा समाप्त गर्ने दिशातर्फ जाँदैछ। यसलाई जोगाउनुपर्छ भनेर अहिले एउटा व्यापक रूपमा ठुलो आवाज उठेको छ।
त्यसैगरी नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले पार्टीको 11औं महाधिवेशनमा आफूहरूले सामूहिक नेतृत्व प्रणालीलाई स्थापित गराउन नेतृत्व परिवर्तन गर्न चाहेको बताउनु भएको छ। उपाध्यक्ष गेवालीले अध्यक्ष केपी शर्मा ओलीले एकलकाटे प्रवृत्ति देखाएको र नेतृत्व प्रदान भन्ने गलत मान्यतालाई अघि बढाएकाले आफूहरूले त्यसको विकल्पमा ईश्वर पोखरेललाई नयाँ नेतृत्वको रूपमा अघि बढाउन बाध्य हुन परेको जिकिर समेत गर्नुभयो।
अब बाँकी समाचार। दुई तिहाईको हारहारीमा जनमत पाएर पनि सरकार चलाउन नसकेको आरोप खेपेका एमाले अध्यक्ष केपी शर्मा ओली यति बेला अहिलेसम्मकै गहिरो राजनैतिक सङ्कटमा छन्। जेनजी आन्दोलनपछि हेलिकप्टरमा भागेका उनी अब पार्टीभित्रै जबरजस्त प्रतिरोधको सामना गरिरहेका छन्। उनलाई पक्राउ गर्न सरकारमाथि चौतर्फी दबाव छ भने त्यसको प्रयास भइरहेको ओली स्वयंले बताउँदै आएका छन्। फलतः रक्षात्मक अवस्थामा रहेका उनी कसरी घेरिँदैछन् त? एक रिपोर्ट।
एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नै कारण इतिहासकै कठिन मोडमा पुगेका छन्। चाप्लुसी गर्नेहरूको घेराभन्दा माथि उठ्न नसकेका र बरु भाँचिने तर नझुक्ने उनको स्वभाव अब उनकै लागि भारी परिरहेको छ। यही स्वभावले उनलाई झन्डै दुई तिहाईको सरकारको नेतृत्व गर्दा गर्दै हेलिकप्टरमा भाग्नुपर्ने अवस्थामा पुर्यायो। फलत उनलाई दुई तिहाई नफाप्ने भाष्य नै भन्दा देशको नेतृत्वबाट हुत्याइएका उनी पार्टी नेतृत्वमा समेत सकसमा पर्न थालेका छन्। विगतमा उनीमाथि प्रश्न गर्ने हिम्मत समेत कसैमा नहुने अवस्थाका बीच अहिले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेतृत्वमै धावा बोलिरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको साथ लिएर मैदानमा उत्रिएका पोखरेलले यति सकस थपिरहेका छन् कि महाधिवेशन प्रतिनिधि छनौटमै साम दाम दण्ड भेदको प्रयोग गर्नु परेको छ। त्यस्तै दुई गुटबीच कुटाकुट हुनेदेखि आफू अध्यक्ष नभए लोकतान्त्रिक अभ्यासमाथि नै धावा बोल्ने तयारीमा ओली देखिन्छन्। यसअघि पोखरेलले पूर्व राष्ट्रपति भण्डारीलाई एमाले सदस्यता दिलाएर ओली विरुद्ध मैदानमा उतार्न चाहन्थे, तर ओलीकै इसारामा एमाले भण्डारीले गरेको सदस्यता नवीकरण रद्द गरिदियो। त्यसपछि पोखरेल आफै मैदानमा उत्रिन बाध्य भए भने ओलीकै इसारामा वरिष्ठ उपाध्यक्ष पद नै खारेज भएपछि पोखरेलका लागि यो गर या मरकै बाध्यता समेत बनेको छ। यता ओली समूहमै भए पनि विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ र रघुवीर महासेठको महासचिव शङ्कर पोखरेलसँग अन्तर्विरोध रहँदै आएको छ। यी तीन भाइ आफै महासचिवका दावेदार हुन्, तर ओलीले भने प्रदीप गेवालीलाई अघि सार्ने तयारी गरेका छन्। जहाँ युवा र विद्यार्थीको नाममा I love you KP बा भन्नेहरूले अहिले I am with Shankar Pokharel भनेर सामाजिक सञ्जालमा अभियान पनि चलाएका छन्। यसले ओलीलाई आफ्नै नेता व्यवस्थापनमा समेत सकस रहेको प्रश्न हुन्छ। चौतर्फी प्रहारमा परेका उनी पार्टीभित्रै थिचिएर इतिहासको गर्तमा समाहित हुने डरमा छन्।
एमाले जस्तो पार्टी जो महाधिवेशनको सन्मुखमा छ, यहीँ जोड्छु तपाईँलाई, हामीले यो तहबाट म त के भन्छु भने नेतृत्वमा को आउँछ, म कहाँ हुन्छु भन्ने कुरा म यो गौण ठान्छु नेकपा एमालेलाई, हैन। देशलाई यो हाइटबाट हेरौँ त त्यो हाइटबाट हेर्दा हामीलाई कस्तो नेतृत्व चाहिन्छ, कस्तो पार्टी चाहिन्छ, कस्तो विचार चाहिन्छ, अनि त्यहाँबाट त्यसलाई चाहिँ फिल इन the gap गर्दै जाउँ न।
मुख्य कुरा त उनको अनुहार लिएर एमाले चुनावमा जान सक्ने अवस्थामा छैन, किनभने जेनजीको सबैभन्दा ठुलो प्रहारमा ओली नै परेका छन्, जबकि निर्णायक मत यही पुस्ताको छ। अर्कातर्फ जेनजी विभाजित भए पनि ओली र रमेश लेखकलाई भदौ 23 गते भएको बर्बर दमनको आरोपमा कारवाही हुनुपर्ने मुद्दामा उनीहरू एक छन्। यसैको उपसरकार दबावमा रहँदा इतर पक्षले समेत यसैमा नखेल्ला भन्न सकिँदैन। यो सन्दर्भमा प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको भेटको तस्बिरले पनि ओली आत्तिएका छन्। यसैबीच ओलीलाई पक्राउ गरेको खबर सामाजिक सञ्जालमा फैलिन थालेको छ। ओलीलाई पक्राउ गर्दै गरेको एआई सिर्जित तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल हुन थालेका छन् भने कतिपयले पक्राउ परेको भन्ने भ्रामक पोस्ट गरिरहेका छन्। यी एआई सिर्जित फोटो भए पनि सरकारमाथि दबाब बढाउने किसिमले प्रयोग भइरहेको अवस्था छ। त्यसमा पनि जाँचबुझ आयोगलाई बयान नदिने ओलीको भनाई र प्रधानमन्त्रीले आफूलाई पक्राउ गर्न लागि परेको भन्ने उनको टिप्पणीले समेत ओलीको मनस्थिति बुझ्न सकिन्छ। यसले एकातिर उनले सहानुभूतिको खेल खेले पनि ओलीको दोषमा पार्टी किन सती जाने भन्ने बहस बलियो बनेमा उनलाई अर्को सङ्कट पर्ने पक्का छ। यसले पनि उनी राजनीतिक रूपमा सर्वाधिक कठिन अवस्थामा रहेको बुझ्न गाह्रो छैन।
ओलीजीले के गर्नुभयो भने उल्टै तपाईँको त्यसलाई प्रतिकार गर्ने अनि समग्र पार्टीलाई आफ्नो लागि प्रयोग गर्ने। अहिलेको आन्दोलनले एक किसिम के गर्न सबभन्दा मुख्य पात्र हेलिकप्टरबाट भाग्नु not joke के तपाईँको। डेमोक्रेसीभित्र कुनै पनि नेता हेलिकप्टर भाग्छ अनि फेरि उसले प्रति प्रश्न गर्छ, यिनीहरू तिमीहरू को भनेर गर्छ भने उसले डेमोक्रेसीलाई जनताको मतलाई मानेको कुरा भएन कि। त्यसले गर्दा अझै अनि पार्टीमा गएर चाहिँ आफ्ना विरोधीहरूलाई निमुट्याउन पारेन, म फेरि अध्यक्ष हुन्छ, अरूले बोल्न पाउँदैन भनेपछि ओलीजीमा के खालको डेमोक्रेसी हो त?
एमालेका लागि ओली अहिले नखाउँ भने दिनभरिको शिकार खाउँ भने कान्छा बाउको अनुहार भन्ने जस्तै भएका छन्। प्राविधिक रूपमा उनी बलियो हुनु इतर पक्षका लागि सकसको विषय बने पनि चौतर्फी रूपमा ओली घेरिनु उनीहरूका लागि अवसर समेत हो। यो अवस्थामा समेत उनलाई साइजमा ल्याउन नसके कसैले थेक्न नसक्ने बहस देश र पार्टी दुवैको राजनीतिमा छ। यही कारण ओली आफ्नो घमण्ड र सबै अस्त्र प्रयोग गरेर शक्ति देखाइदिने बाटोमा छन्, जसले देश र एमाले भित्रै पनि अर्को सङ्कट नल्याउला भन्न सकिँदैन। इतिहासकै सङ्गीन मोडमा उभिएका उनले आफ्नो राजनीतिक अवसान स्वीकार्छन् वा सबै सिद्ध्याएर आफू पनि सिद्धिने आत्मघाती बाटो रोज्छन्, त्यो भने हेर्न बाँकी छ।
नागरिक बचाउ दलका संरक्षक दुर्गा प्रसाईले आफ्ना माग पूरा नभए जनविद्रोह हुने चेतावनी दिनुभएको छ। आज साँझ सिंहदरबारमा अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटपछि उहाँले आफूहरूले राखेका माग पूरा नभए जनविद्रोह हुने र त्यो कसैले नसोचेको हुने चेतावनी दिनुभएको हो। उहाँले प्रधानमन्त्रीसँग आफ्ना मागहरू स्पष्ट रूपमा राखेको बताउनुहुँदै उहाँले आफ्ना माग नागरिकको जनजीविकासँग सम्बन्धित रहेको बताउनुभयो। प्रधानमन्त्री कार्कीले आफूहरूका मागबारे अध्ययन गरेर पुस 2 गते निर्णय दिने बताउनु भएको पनि प्रसाईले जानकारी दिनुभयो। 2062-63को जनआन्दोलनको म्यान्डेट भनेको संघीयता धर्मनिरपेक्षता ल्याउने नरहेको भन्दै यसबारे जनमत संग्रह गर्नुपर्ने माग राखेको बताउनुभयो। सरकारले तोकेको फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचन समयमा नहुने पनि उहाँले बताउनुभयो।
2062-63मा जनआन्दोलन पश्चात यो देशमा धर्मनिरपेक्ष सङ्घीयता र राज संस्थाको विषयमा छ नि, धर्मनिरपेक्ष ल्याउने, धर्मसापेक्ष मुलुक हिन्दू राष्ट्र हटाउने, राज संस्था हटाउने भन्ने म्यान्डेट थिएन। त्यो म्यान्डेट कसरी आयो होइन? र यिनै फटाइ ती सरकारले गरेकोले गर्दाखेरि अहिले यो सरकार आएको छ। यो सरकारले सच्याउनुपर्छ र यो नेपालले अब राम्रोसँगले चाहिँ नि निकासको बाटो पाएर विकासका गतिमा अघि बढ्नुपर्छ भन्ने हाम्रो कुरा हो।
गणतन्त्र कि प्रधानमन्त्रीलाई तपाईँ राज संस्था माग्दै हुनुहुन्छ, यो कतिको जायज छ?
होइन, मैले गणतन्त्रको प्रधानमन्त्रीलाई राज संस्था मागेको होइन, कुरा भन्नु होइन, यो व्यवस्था फ्याँक्नुपर्छ भनेर चाहिँ मागेको।
यो व्यवस्था त गणतन्त्र हो नि।
संरक्षक प्रसाईले किराँत बौद्ध सहितको हिन्दू अधिराज्य र राजसंस्थाका सन्दर्भमा र अहिलेको व्यवस्थाका सम्बन्धमा जनमत संग्रह गर्न पनि आग्रह गर्नुभयो। श्रम संस्कृति नामको पार्टी खोलेर देशव्यापी चुनावी अभियानमा दौडधुप गरिरहेका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आज काठमाडौँमा पहिलो पटक सभा गरेका छन्। पूर्वी जिल्लाका सभाहरूमा देखिएको जस्तो क्रेज काठमाडौँमा नदेखिए पनि आगामी फागुन 21 गतेको प्रतिनिधि सभा चुनावमा श्रम संस्कृति पार्टीले बहुमत ल्याएर सरकारको नेतृत्व गर्ने साम्पाङले दावी गरेका छन्। एक रिपोर्ट।
राजनीतिको इपिसेन्टर सङ्घीय राजधानीलाई नै धक्का दिने गरी पूर्वी नेपालमा राजनीतिक क्रेज देखाएका हर्क साम्पाङ काठमाडौँ आइपुग्दा केही मत्थर देखिएका छन्। उनको बोली, जोस र माटोसँगको प्रेम उस्तै देखिए पनि पूर्वमा देखिएको जस्तो माहौल र जनसमर्थन भने काठमाडौँमा देखिएन। मङ्सिर 11मा एमालेको पकड क्षेत्र मानिएको ताप्लेजुङदेखि सङ्खुवासभा, पाँचथर र एमाले अध्यक्ष केपी शर्मा ओलीकै गृह जिल्ला झापामा ठुलै हलचल मचाएर अघि बढेका साम्पाङ क्रमशः हेटौँडा, चितवन र काठमाडौँसम्म आइपुग्दा कमजोर देखिएका छन्। सोमबार काठमाडौँको सिफलमा आयोजित सभामा पूर्वको जस्तो क्रेज नदेखिए पनि उनको जोसमा भने कमी थिएन। त्यही जोसमा उनले आगामी फागुन 21 को चुनावमा श्रम संस्कृति पार्टीले बहुमत ल्याएर सरकार गठन गरी जेनजीका मागहरू पूरा गर्ने दावी गरे।
तपाईहरुले एउटा पार्टी खोलेछ, चुनाव चिन्ह माटो लिएर आएछ अनि भोट माग्ने रहेछ, दुई चारवटा तपाईँको छैन सिट जित्ने रहेछ भन्न भन्नुहोस्। बहुमत प्राप्त गर्नुपर्छ, बहुमत प्राप्त गर्नुपर्छ। यो दिन तपाईँको छैन देशका देशभक्त नेपाली सबैले बुझ्नुपर्छ है। र यो भनेको एउटा पार्टी भन्दा धेरै माथिको विचार छ। हामी तपाईँको यो देशको कायापलट गर्छौँ।
यति मात्र होइन, कार्यक्रममा सहभागी सर्वसाधारणहरूले त देश र माटोलाई माया गर्नेहरूको पार्टी भएकाले बिस्तारै बहुमत आउने गरी नेपाली जनता श्रम संस्कृति पार्टीमा आबद्ध हुने बताए। यस्तै हर्क साम्पाङलाई देश बनाउन हिँडेको सपुतको संज्ञा दिँदै जनताको बहुमतले सरकारको नेतृत्व लिने विश्वास व्यक्त गरे।
देशमै सरह लोकप्रियता कमाएका अरूहरू पनि पार्टी खोलेर अघि बढिरहेका छन्, जुन कुरा साम्पाङलाई चित्त बुझेको छैन। कुनै बेला वैकल्पिक शक्ति र नयाँ पार्टीहरू एक ठाउँमा आउने कुरामा सकारात्मकता देखाए पनि जेनजी आन्दोलनपछि भने साम्पाङ एक्लै अघि बढेका छन्। जेनजी आन्दोलनपछि सरकार गठनका बेला बालेन शाह र कुलमान घिसिङले नै सहयोग नगरेपछि उनी चिडिएका थिए। त्यसमाथि कुलमानले नै पार्टी खोलेर बालेनको साथ लिएपछि साम्पाङ थप तातिएका छन्। यही झोकमा उनले सोमबार कुलमान आफ्नो बाटोमा तगारो बनेको टिप्पणी गर्न भ्याए।
उहाँलाई देखाएर चाहिँ श्रम संस्कृतिको बाटो छेक्नका लागि एउटा तुरुप हानिएको छ। श्रम संस्कृतिले त्यस्ता तपाईँको तगारो सगारो टेर्नेवाला छैन। भ्रममा नपर्नु होला आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अरूको त हामी कुरा गर्दैनौँ, अरूलाई त धेरै पछि कहाँ छोड्यौँ छोड्यौँ त छैन, रेसमा कोही पनि छैन। हामी कुदिरहेका छौँ, फर्स्टै हो हामी। तर घरिघरि एउटा बाँसको तगारो के को तगारो आउँछ नि, यसो हेरेको चाहिँ फल्ना रहेछ भनेर क्या।
यता श्रम संस्कृति पार्टीकै शुभेच्छकहरू भने नयाँ र वैकल्पिक शक्तिहरूमा देखिएको व्यक्तिगत दम्बले थप खतरा बढाउने बताउँछन्। नयाँ सोच र देश बनाउने हुटुटीसहित निश्चल छवि भएका व्यक्तिहरू एक ठाउँमा आउनु अनिवार्य भएको र त्यसो हुन नसके पुरानै नेताहरूको पुनरागमन निश्चित भएको उनीहरूको तर्क छ। त्यसैले फागुन 21 गतेको चुनावमा सबै नयाँ दलहरू एक ठाउँमा आउनुपर्ने र बहुमतका साथ सरकारको नेतृत्व गर्नुपर्ने उनीहरूको भनाइ छ। महानगरपालिकाको नेतृत्व गर्दै श्रमदान अभियान चलाइरहेका साम्पाङले जेनजी आन्दोलनपछि राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने अवसर पाए। दल खोल्ने होडबाजी चलिरहेकै बेला पार्टी खोलेर माटो चुनाव चिन्ह लिएर देशव्यापी अभियानमा होमिए। जति पनि पूर्व जिल्लाहरूमा गए त्यति नै बढी जनसमर्थन पाए भने पश्चिम ढल्किएपछि सडकमा जनसमर्थन घट्दै गयो। काठमाडौँमा पनि पूर्वको जस्तो तडक बडक देखिएन। त्यसमाथि हर्कवादलाई पार्टीको मूल सिद्धान्त बनाएका उनी कुलमान बालेनसँग चिडिएको अवस्थाले अहिले नै सहकार्य गर्ने मुडमा देखिँदैनन्। आफ्नै नामको सिद्धान्त बोकेर देश बनाउने संकल्पसहित एक्लै देश दौडा गरिरहेका साम्पाङले आफ्नो गति त बढाइरहेका छन्, तर धरानको मेयरको कुर्सीबाट सिंहदरबारको यात्रा केवल आवेग र एक्लै हिँड्ने जिद्दीले मात्र सम्भव छैन। परिवर्तनको हुटुटी बोकेका नयाँ शक्तिहरू नै आपसमा जुधेर घर न घाटको अवस्थामा पुग्नु भनेको अन्तत पुराना दलहरूकै लागि मैदान खाली गरिदिनु हो। तसर्थ फागुन 21 को परीक्षाले हर्क साम्पाङको हर्कवाद राष्ट्रिय राजनीतिको मूलधार बन्छ वा पानीको फोका झैँ फुट्छ भन्ने कठोर फैसला सुनाउने निश्चित छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निदाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बिउझाउन आगो झोस्नेदेखि प्रमुख आयुक्त प्रेम राईलाई हटाउने आवाज उठेपछि तातेको आयोगले ठूला भ्रष्टाचारका फाइलमा हात हालेको छ। तर हाई प्रोफाइल व्यक्तिका फाइल पल्टाउन अझै किन खुट्टा कमाइरहेको छ आयोग? एक रिपोर्ट। आर्थिक अनियमिततालाई नियन्त्रण गर्दै सुशासन कायम गर्ने जिम्मा पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक निकाय साना भ्रष्टाचारका काण्डमै अल्मलिँदै आएको थियो, जसले गर्दा ठूला भ्रष्टाचार प्रकरणका फाइल खोल्न आयोगले खुट्टा कमाएको आरोप खेप्दै आएको छ। तर जेनजी आन्दोलनपछि निदाएर बसेको अख्तियारलाई बिउझाउन आगो झोस्नेदेखि प्रमुख आयुक्त प्रेम राईको राजीनामा माग्ने सम्मका गतिविधि भए। जो सरकारमा पुग्छ तिनै दलहरूले आयुक्तदेखि प्रमुख आयुक्तसम्म भागबण्डा गरेर आफ्नै खल्तीका मान्छे भर्ती गर्ने परम्परा स्थापित हुँदै आएको छ, जसले गर्दा ठूला घोटालाका काण्डमा मुछिएका शक्ति र पहुँचवालाहरू जोगिँदै आएका थिए। तर आफ्नै मान्छे अख्तियारमा भएपछि आफ्नो भ्रष्टाचार काण्ड लुक्नेमा ढुक्क भएर बसेकाहरूको केही दिन यता निद हराम भएको छ। अख्तियारले धमाधम भिआइपी भ्रष्टाचारीहरूको फाइल खोल्दै मुद्दा दर्ता गर्न थालेपछि भ्रष्टहरूको भागाभाग भएको हो।
त्यो पनि ठिक गर्यो। अब लुम्बिनीको बाँकी छ, त्यो पनि चलाउनु पर्छ। वाइड बडीको चलाइराखेको छ, त्यो पनि अझ थप थप प्रमाण जुटाए हुन्छ होइन। अब तपाईँलाई भनौँ, तपाईँलाई गिरिबन्धु टी स्टेटको चर्चा चलाएको छ, त्यो पनि चलाए हुन्छ। तपाईँको यो जग्गा प्रकरण छैन, यो उसको यो वाला के भन्छ धुलीखेलको, त्यो पनि चलाए हुन्छ। तपाईँको ओम्नी चलाए हुन्छ, यति चलाए हुन्छ। के के भ्रष्टाचारका कुरा छन् मुलुकमा, जे जे अख्तियारले हात हालेको छ सबै कुराको छिटोभन्दा छिटो चलाए हुन्छ। योभन्दा के भन्ने?
प्रमुख आयुक्त राईको कार्यकाल धेरै छैन।
अहिलेसम्म औँला भाँच्दै आफ्नो कार्यकालको दिन कटाउँदै आएका राईलाई र उनले नेतृत्व गरेको आयोगलाई बिउजाउन जेन्जीले आगो झोस्नु पर्यो। जेन्जी आन्दोलनपछि तातेको अख्तियारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार भएको भन्दै 5 जना तत्कालीन मन्त्री र 10 जना पूर्व सचिवसहित 55 जना र निर्माण सम्झौता गर्ने चीनको चाइना CMC company विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन मन्त्रीहरू स्वर्गीय पोष्टबहादुर बोगटी, रामकुमार श्रेष्ठ, भीमप्रसाद आचार्य, दीपक चन्द्र अमात्य, तत्कालीन अर्थमन्त्री रामशरण महत, तत्कालीन सचिवहरू तथा नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशकहरू त्रिरत्न महर्जन, रतीश चन्द्रलाल सुमन, प्रदीप अधिकारी लगायतलाई प्रतिवादी बनाइएको छ। उनीहरू विरुद्ध 8 अर्ब 36 करोड 73 लाख 55 हजार 297 रुपैयाँ 50 पैसा बिगो कायम गरिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न खरिद प्रक्रियामा अनियमितता भएको आरोपसहित तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठ समेत 55 जना व्यक्ति र एउटा कम्पनीसहित 56 जनालाई प्रतिवादी बनाएर आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा कुल बिगो 8 अर्ब 36 करोड 73 लाख 55 हजार 997 रुपियाँ 50 पैसा प्रतिवादीलाई कायम गरिएको छ। जनही बिगो कायम गरिएको छ। यो यसमा स्वीकृत लागत अनुमान 16 करोड 96 लाख 97 हजार अमेरिकी डलरभन्दा अस्वाभाविक रूपमा 7 करोड 43 लाख 43 हजार 450 अमेरिकी डलर बढाई संशोधन गरी गराई 24 करोड 40 लाख 40 हजार 450 रुपियाँ अमेरिकी डलर लागत अनुमान कायम गरी गराई अस्वाभाविक मूल्य तिरी खरिद कार्यको सम्झौता गरी अनियमितता गरेको अख्तियारको आरोप दावी छ।
त्यस्तै नलिनचोक हेलिपोर्ट निर्माणमा 13 करोड 57 लाख 46 हजार रुपैयाँ भ्रष्टाचार गरेको अभियोगमा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी, तत्कालीन निर्देशक मुरारी भण्डारी समेत 6 जना र अभियन्त्र कन्सल्टिङ प्रणाली विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसैगरी व्हाइट बडी प्रकरणमा कंग्रेस नेता तथा पूर्व मन्त्री जीवन बहादुर साई विरुद्ध पनि भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट भएको फैसला उप आयोगलाई चित्त नबुझेपछि सर्वोच्च अदालतमा पुनरावेदन गरिएको छ। एकपछि अर्को गर्दै ठूला भ्रष्टाचारीहरूलाई मुद्दा दर्ता गर्न तातेको अख्तियारले यही गतिमा काम गर्ने हो भने सुशासनको नतिजा राम्रै आउने थियो। तर अख्तियारमा प्रेम राई भर्ना भएदेखि उनलाई एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जोगाएको आरोप लाग्दै आएको छ। नतिजा पनि त्यस्तै देखिएको छ। उता पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल तानिँदा गिरिबन्धु जग्गा प्रकरणमा मुछिएका ओलीको फाइल अहिलेसम्म राईले खोल्ने आँट गरेका छैनन्। जेन्जीले प्रेम राईलाई हटाउन माग गर्दा समेत प्रधानमन्त्री सुशीला कार्कीले कुरेर बसेपछि अख्तियारले तदारुकता त देखाएको छ, तर अहिले पनि हाई प्रोफाइल व्यक्तिका फाइल पल्टाउन अख्तियारको हात काम नछाडेको छैन। अहिले अख्तियारमा उजुरीका चाङ छन्। उजुरी उप कारवाही अगाडि बढाउन नसकेको अवस्थामा जनताको विश्वास गुमाएर अस्तित्व नै सङ्कटमा पार्न लागेको अख्तियारलाई प्राण भर्नु त्यति सहज काम भने छैन। गृहमन्त्री ओमप्रकाश अर्यालले लोकतन्त्र कमजोर हुँदा मानव अधिकारको सुनिश्चिततामा गम्भीर समस्या उत्पन्न हुने भन्दै सबै पक्षलाई सचेत रहन आग्रह गर्नुभएको छ। आज ललितपुरमा आयोजित 17औं मानव अधिकार राष्ट्रिय महाभेलाको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले लोकतन्त्र र मानव अधिकार एक अर्काका परिपूरक भएको उल्लेख गर्दै लोकतन्त्र सुदृढ भए मात्रै मानव अधिकारको प्रभावकारी कार्यान्वयन सम्भव हुने बताउनुभयो। उहाँले वर्तमान परिवर्तन सन्दर्भमा लोकतन्त्रलाई संस्थागत गर्न सरकार प्रतिबद्ध रहेको भन्दै प्रतिनिधि सभा निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सबै सरकारवालाले आआफ्नो स्थानबाट भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो।
लोकतन्त्रको सुदृढीकरणमा मानवाधिकारको र मानवाधिकार प्राप्तिमा लोकतन्त्रको भूमिका अत्यन्त महत्त्वपूर्ण हुने कुरा जगजाहेर नै छ। वर्तमान परिवर्तित परिप्रेक्ष्यमा लोकतन्त्र कमजोर भई मानवाधिकार प्राप्तिमा केही समस्या हुन नदिन हामी सचेत छौँ। नेपालमा लोकतन्त्रलाई संस्थागत गर्न हामी लागि परेका छौँ र यसका लागि आगामी प्रतिनिधि सभाको निर्वाचन स्वच्छ तथा भयरहित वातावरणमा सम्पन्न गराउन सबैलाई आफ्नो स्थानबाट भूमिका निर्वाह गरिदिनु हुन पनि अनुरोध गर्दछु।
त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले सुशासन कमजोर भए भ्रष्टाचार मौलाउने बताउनु भएको छ। उहाँले भ्रष्टाचार हटाउनका लागि कम र कम गर्नका लागि अभियान चलाउनु पर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम हुनुपर्ने बताउनु भएको छ। अध्यक्ष मगरले जेनजी मुभमेन्टले नेपालमा नयाँ आयाम थपेको समेत बताउनुभयो।
मुभमेन्टको कुराहरू पनि आयो, यहाँ पनि आयो। यसमा पनि हो जेनजी मुभमेन्टमा एउटा नयाँ आयाम थपेको छ। एउटा यहाँ हामीले सबैले शिक्षा पनि दिएको छ भनौँ। के भनेदेखि हामीले चाहिने सुशासन कायम गर्नु पर्यो, भयो भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्नु पर्यो। हालाकि भ्रष्टाचार निर्मूलै हुन सक्छ सक्दैन त्यो आफ्नो ठाउँमा होला, तर हामीले के गर्नु पर्यो भनेदेखि भ्रष्टाचार हटाउनुको लागि, भ्रष्टाचार कम गर्नु लागि अभियान चाल्नु पर्यो र सुशासन कायम गर्नु पर्यो। जहाँसम्म सुशासन हुँदैन, सुशासन भएन, सुशासन चाहिँ कमजोर भयो भनेदेखि चाहिँ के भन्छ भ्रष्टाचार मौलाउँछ। भ्रष्टाचार मौलायो भने व्यथिति हुन्छ, व्यथिति भयो भने के हुन्छ, मानवको इतिहास ओझेलमा पर्छ। यसकारण चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि सुशासन कायम गर्नु पर्यो।
अध्यक्ष मगरले संविधानबाट छुवाछुत मुक्त भइसके पनि समुदाय र व्यवहारमा अझै हुन नसकेको समेत जिकिर गर्नुभयो।
अब बाँकी समाचार। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले देशको खाद्य सुरक्षा कायम गर्न सरकार लागि परेको बताउनु भएको छ। आज ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री परियारले 16औं पञ्चवर्षीय योजनाले लिएको सबैका लागि सुलभ र पौष्टिक खाद्यान्न सुनिश्चित गर्ने योजना अनुसार नै सरकारका कार्यक्रम केन्द्रित रहेको दावी गर्नुभएको हो। राष्ट्रिय रणनीतिहरू प्रदेश तथा स्थानीय तहका खाद्य प्रणाली रूपान्तरण योजनासँग समायोजित गरिएको बताउनुभयो।
In the agricultural wages, nutrition, technology and value chains. Climate change and extreme weather further threaten smallholder livelihoods. Solutions such as community-based seed management, agrobiodiversity, and micro-irrigation technologies and multiple-use water systems are proven to be effective in food security, climate resilience, farm productivity, and empowering small-scale producers. However, scaling of these solutions remains a challenge. Nepal must scale sustainable, farmer-friendly solutions through creating enabling environments such as investments, partnership, markets, information access, and policies.
कार्यक्रममा वक्ताहरूले जलवायु अनुकूलनका खेती पद्धति अवलम्बन गर्ने दिशामा नेपाल लागिरहेको बताएका छन्। कृषि अनुसन्धानलाई प्रचारसँग जोडेर कृषिको उत्पादन र उत्पादकत्व बढाउनु पर्नेमा उनीहरूको जोड छ। रूपन्देहीको बुटवलमा 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव हुने भएको छ। रूपन्देही उद्योग संघको आयोजना तथा बुटवल उपमहानगरपालिका र नेपाल उद्योग परिसंघको संरक्षकत्वमा आगामी पौष 3 गतेदेखि 17 गतेसम्म राष्ट्रिय औद्योगिक प्रदर्शनी हुने भएको हो। समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार भन्ने मूल नाराका साथ आयोजना गर्न लागि महोत्सवमा आधुनिक स्तरका स्टलहरू राख्न लागि रूपन्देही उद्योग संघका अध्यक्ष तथा मेला मूल समिति संयोजक कृष्ण प्रसाद पराजुलीले जानकारी दिनुभयो।
नेपाल उद्योग परिसङ्घको संरक्षकत्वमा आगामी पौष 3 गतेदेखि 17 गतेसम्म 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 बुटवलमा आयोजना गर्न लागि जानकारी गराउन चाहन्छु। 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 को नारा समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार रहेको छ। सङ्घले 2045 सालमा नेपालमै पहिलो पटक र 2053 सालदेखि निरन्तर औद्योगिक प्रदर्शनी आयोजना गर्दै आइरहेको समेत जानकारी गराउन चाहन्छु। बुटवल स्थित अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा आयोजना हुने औद्योगिक प्रदर्शनीमा स्वदेशी उत्पादन, नयाँ प्रविधि, पर्यटन तथा कृषि उत्पादनसँग सम्बन्धित वस्तुहरूका लागि छुट्टा छुट्टै 10वटा प्याभिलियनहरू हुनेछन्।
मेलाबारे जानकारी दिन आयोजित कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले यस्ता प्रदर्शनीले अर्थतन्त्र चलायमान बनाउन र माग बढाउन सघाउ पुग्ने बताउनुभयो।
काठमाडौँ महानगरपालिका 14 कुलेश्वर स्थित चुन्ने पाखा टोलबाट प्रहरीले स्रोत नखुलेको 57,47,350 रुपियाँसहित हुण्डी कारोबारमा संलग्न एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार हुण्डी मार्फत रकम कारोबार भइरहेको भन्ने सूचनाको आधारमा प्रहरी वृत्त कालीमाटीबाट खटी गएको टोलीले काभ्रेपलाञ्चोकको नमोबुद्ध नगरपालिका 9 घर भई हाल कुलेश्वर बस्ने वर्ष 34का सरोज श्रेष्ठलाई पक्राउ गरेको हो। चेक जाँच गर्ने क्रममा उनको साथ र कोठाबाट नेपाली नगद रुपैयाँ 57,47,350 रुपैयाँ बरामद भएको हो। श्रेष्ठलाई हुण्डी सम्बन्धी कारोबार गर्न नहुने कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप अनुमति लिई अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी एसपी पवन कुमार भट्टराईले जानकारी दिनुभयो।
अब आर्थिक समाचार। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारले रुग्ण आयोजना व्यवस्थापनको नाममा त्रास फैलाएको बताउनु भएको छ। आज निर्माण दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले ठेक्का व्यवस्थापन गर्ने नाममा निर्माण उद्योगीहरूलाई राज्यले प्रताडित गर्न नहुने बताउनु भएको हो। उहाँका अनुसार एकतर्फी रूपमा आम जनतालाई निर्माण उद्योगको मात्रै त्रुटि देखाएर जनता समक्ष उद्योगीको मानमर्दन गर्ने काम सरकारले बन्द गर्नुपर्छ भनेर बताउनु भएको छ। रुग्ण ठेक्काको व्यवस्थापन सही रूपमा हुनुपर्ने बताउँदै उहाँले सार्वजनिक ऐनको दफा 69को 3 र 8 यथाशीघ्र खारेज गरेर निर्माण उद्योगलाई चलायमान बनाउनु पर्ने समेत बताउनुभयो।
रुग्ण ठेक्काहरूको व्यवस्थापन गर्ने र सकेसम्म सम्पन्न हुने योजनाहरूलाई सम्पन्न गर्नको लागि वातावरण बनाइदिने र सार्वजनिक खरिद ऐनको दफा 59को 3 र 8लाई यथाशीघ्र खारेज गरेर निर्माण उद्योगलाई चलायमान गर्ने, अर्थतन्त्रलाई चलायमान गर्ने।
त्यस्तै सहरी विकास मन्त्रालयका सचिव गोपाल सिग्देलले पछिल्लो समय मन्दीले असर गरेको समेत बताउनु भएको छ। हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। एमालेपछि कंग्रेस पनि संसद पुनर्स्थापनामा दबाव बढाउँदै चुनावमा जाने निर्णय विरुद्ध सर्वोच्च पुग्दा कंग्रेसभित्रै असन्तुष्टि, माग सम्बोधन नभए चुनाव बिथोल्ने प्रधानमन्त्रीलाई प्रसाईको चेतावनी।
एमालेको 11औं महाधिवेशन नजिकैसँगै ईश्वर पक्षले ल्यायो काउन्टर प्रस्ताव। विधान संशोधनमा दुवै पक्षको आफ्नै रणनीति, नेता व्यवस्थापनकै भरमा पेलेर जाने ओलीको दाउ।
दलका नेता जोडिएका भ्रष्टाचार काण्ड छानबिन गर्न अख्तियारमाथि दबाव। पूर्व मन्त्रीहरू एकपछि अर्को अनियमिततामा तानिँदै राजनीतिक हस्तक्षेप नहुँदा अख्तियारलाई सक्रिय हुने मौका।
थाइल्यान्ड र कम्बोडिया बीचको सीमा विवाद फेरि चर्कियो। हवाई आक्रमणमा एक थाई सैनिकसहित 5 जनाको मृत्यु। सीमा क्षेत्रका दुई देशका हजारौं नागरिक विस्थापित।
र दोस्रो संस्करणको एमपिएलमा भोलिदेखि प्लेअफका खेल हुँदै आफ्नो अपराजित यात्रा तोडेको विराटनगरसँग बदला लिने दाउमा सुदूरपश्चिम दुवै टिमको फाइनल पुग्ने रणनीति। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।